दर्शकबिनहरू, आज हामीले चाहिँ लोकल भालेलाई बदिया कसरी बनाइन्छ, यानि कि सरल भाषामा चाहिँ खसी कसरी बनाइन्छ भन्ने बारेमा चाहिँ आज भिडियो तयार गर्न गइरहेछौँ। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूले पनि यसबाट चाहिँ लोकल कुखुरालाई बदिया कसरी बनाइन्छ भन्ने बारेमा चाहिँ थाहा पाउनुहुनेछ। र यो चाहिँ स्पेसल चाहिँ दाङतिर चाहिँ यसलाई चाहिँ एकदमै यो चाहिँ प्रचलितमा चाहिँ दाङमा रहेको। दर्शकबिनहरू, आज हामीले चाहिँ लोकल भालेलाई बदिया कसरी बनाइन्छ, यानि कि सरल भाषामा चाहिँ खसी कसरी बनाइन्छ भन्ने बारेमा चाहिँ आज भिडियो तयार गर्न गइरहेछौँ। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूले पनि यसबाट चाहिँ लोकल कुखुरालाई बदिया कसरी बनाइन्छ भन्ने बारेमा चाहिँ थाहा पाउनुहुनेछ। र यो चाहिँ स्पेसल चाहिँ दाङतिर चाहिँ यसलाई चाहिँ एकदमै यो चाहिँ प्रचलितमा चाहिँ दाङमा रहेको छ र दाङमा चाहिँ अधिकांशले चाहिँ बदिया भाले चाहिँ बनाउने गर्दछन्। र अहिले बदिया भालेको जिउँदो मूल्य भनेको एउटालाई चाहिँ तपाईँको 3500 4000को दरले चाहिँ यसलाई चाहिँ बिक्री वितरण चाहिँ भइरहेको छ। र अहिले लोकल मासु भनेको 700 रुपियाँ किलो छ र बदिया चाहिँ तपाईँको लगभग 3500 4000 पर्दछ। अहिले चाहिँ डाक्टर साहबले चाहिँ बदिया बनाउनको लागि चाहिँ त्यसलाई चाहिँ भुत्ला चाहिँ त्यहाँ फालिसक्नु भएको छ।
चिसो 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 पानी,
भुत्ला चाहिँ यसरी चाहिँ फाल्नु भएको छ। र बदिया बनाउनको लागि सर्वप्रथम चाहिँ तपाईँको सियो धागो अनि एउटा ब्लेड अनि त्यसपछि एउटा तातो पानी आवश्यक पर्छ। र अहिले चाहिँ भुत्ला चाहिँ यसलाई चाहिँ फालिसक्नु भएको छ। यी अहिले चाहिँ फालिसक्नु भएको छ र यसलाई चिर्न गइराख्नु भएको छ।
खै
यसरी चाहिँ चिरिसक्नु भएको छ डाक्टर साहबले र अहिले चाहिँ पानी ल्याउनु भएको छ।
यो चाहिँ भित्र इन्फेक्सन नहोस् भनेर पखालिन्छ।
हजुर हजुर। अनि त्यसलाई चाहिँ यो चाहिँ के निकाल्न गइराख्नु भएको छ अहिले?
यो चाहिँ भालेको अन्डाकोष,
अन्डाकोष होइन? यो कहाँनिर हुन्छ? यो खास चाहिँ यो कहाँनिर हुन्छ? यो चाहिँ
यो भित्र करङमा टाँसिया हुन्छ।
करङ चाहिँ टाँसिएको हुन्छ है।
हजुर,
र यो बनायो भने यसको मासु चाहिँ कस्तो के को अलि स्वादिष्ट हुन्छ?
एकदम यसको स्वादिष्ट हुन्छ र मासु अलिक बढी निस्किन्छ,
हजुर, बढी निस्किन्छ अनि हेल्थको लागि पनि राम्रो हुन्छ कि होइन?
हेल्थको लागि राम्रो हुन्छ।
हजुर, भेट्दैन होइन?
यसलाई सिटिमिटी रोगले पनि भेट्दैन। एउटा भाले कुखुरासँग अर्को कुखुरा कन्ट्याक्ट हुने सम्भावना कम हुन्छ।
हजुर, ए
सिधा स्वभावको हुन्छ,
हजुर। र मासु चाहिँ बढी लाग्छ होइन?
मासु बढी हुन्छ र यसको सिधा स्वभाव भएर यो चल्ला समेत स्याहार्ने काम गर्छ।
हजुर, भनेको यो खसी पारिसकेपछि चाहिँ एकदम होइन यता पोथीतिर नलाग्ने होइन, त्यो हिसाबले चाहिँ मासु चाहिँ जिउमा चाहिँ धेरै लाग्ने गर्छ होइन?
यसको मासुको स्वाद प्लस मासुको वृद्धि पनि चाँडै हुन्छ।
हजुर।
अब यो दुइटै अन्डा कोष निकालियो,
अन्डकोष कहाँ?
दुइटै अन्डा कोष निकालियो।
अन्डकोष चाहिँ हजुर
अब यसलाई सिलाउने हो।
यसलाई चाहिँ अब सिलाउने होइन?
हजुर,
ल यो कति मिनट जति लाग्छ एउटा बदिया बनाउनको लागि?
बढिया बनाउनलाई यस्तै 5 मिनट जति, 5 मिनट पनि लाग्दैन।
लाग्छ होइन? हजुर।
ठिक्कको छ भने छिप्प्यो भने अलिक गाह्रो हुन्छ, कौलो भयो भने अलिक गाह्रो हुन्छ। टाइम ठिक्क मिल्यो भने धेरै ठिक्क टाइम।
यस टाइम ठिक्कको टाइम चाहिँ कुन टाइमलाई चाहिँ ठिक्क टाइम भनिन्छ? हजुर।
बासेको 10 देखि 12-15 दिनमा एकदम राम्रो हुन्छ।
ए
भाले बास्न सुरु गरेको
हजुर।
10-15 दिनको बिचमा एकदम
अनि छिपेको भाले चाहिँ उ गर्दाखेरि चाहिँ के मर्ने सम्भावना बढी नै हुन्छ?
मर्ने सम्भावना हुन्छ। त्यो नसा चाम्रो हुन्छ, ब्लिडिङ हुन्छ भित्र।
हजुर हजुर।
ब्लिडिङ भइसकेपछि मर्ने सम्भावना बढी हुन्छ।
यो चाहिँ हाम्रो चाहिँ दाङ देउखुरी अन्तर्गत भामपुरतिर हो र जसले पनि अहिले यो दाङ देउखुरी एरियामा जसले चाहिँ यो भिडियो हेर्नु भएको छ त्यहाँहरूले चाहिँ कुनै तपाईँहरूलाई पशुपन्छी यानि कि भेटनेरी सम्बन्धी कुनै समस्याहरू पर्यो गर्यो भने चाहिँ यहाँ डाक्टर साहबलाई चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ हामीले फोन नम्बर र त्यहाँको नाम चाहिँ डिस्प्लेमा राखिदिनेछौँ र त्यहाँहरूलाई चाहिँ
पाक्ने सम्भावना हुन्छ कि?
अनि यसको चाहिँ यसरी गर्दा यो बाँच्छ त? अनि यो बाँच्छ है?
बाँच्छ, मजाले बाँच्छ, ढुक्क हुनु। 100मा एक दुईवटा मर्ने सम्भावना हुन्छ।
हजुर। अनि यो
अब यो चाहिँ सिउर काट्नुपर्छ है, यसको मेन यसको बढिया भालेको चिनो हो यो।
किन, अनि यो किन काट्ने त्यो चाहिँ? ए चिनो, अनि त्यो दुख्दैन त्यसरी काट्दाखेरि?
हजुर, दुख्छ, अब के गर्ने, चिनो त राख्नै पर्यो, नत्र फेरि मान्छेले
ए यस्तो यस्तरी आइरहेको थियो नि त।
बढिया होइन भनेर।
हजुर, किन्दैनन्
यसको बढियाको मेन चिनो भनेको यो हो।
बिचरा। यो अब हिँड्छ, हिँड्ने भइगयो नि त्यस्तो चिज पनि।
अब हिँड्छ अब मजाले।
ए अर्को पनि बनाउने हो हामीले।
अर्को पनि बनाउने हो अब।
ल हेर्नुहोस्, फेरि अर्को पनि बनाउन गइरहेका छौँ। अहिले चाहिँ यसलाई चाहिँ एउटालाई चाहिँ कसरी उ गर्नु भएको छ बनाएको चाहिँ?
हजुर, 200 रुपियाँ हो एउटाको।
हजुर हजुर, सर्वप्रथम चाहिँ एउटा लोकल कुखुरा चाहिन्छ होइन?
हजुर, लोकल गिराज पनि हुन्छ, तर गिराजको
अरू कुखुरा चाहिँ हुँदैन, लोकल कुखुरा नै होइन, गिराज पनि हुन्छ होइन? हजुर, यसरी चाहिँ पहिला भुत्ला फालिदिने है।
हजुर
फालिसकेपछि यसलाई चाहिँ
चिसो हुन्छ, नडाक्दैन, घाममा बस्छ।
यो बिचमा सेन्टरमा चिर्नुपर्छ, नत्र दायाँ बायाँ गयो भने नसा काटेर ब्लिडिङ हुने सम्भावना हुन्छ।
ब्लेडले, हजुर हजुर
त्यही भएर चिर्ने बेला एकदम ख्याल गर्नुपर्छ, भित्र फेरि आन्द्रा काटिने डर हुन्छ।
हजुर।
चिर्यो, अब अन्डा पत्ता लगाएर निकाल्ने हो।
यो खास अगाडितिर भागतिर हुन्छ कि कहाँ हुन्छ यो खास?
यो करङमा
यो करङमा हुन्छ नि,
करङमा? हजुर
माथि तल खै करङमा हुन्छ।
ठ्याक्कै यो हुन्छ नि, डढेलो भन्छौँ नि हामीले, त्यति नै हुन्छ क्या।
हजुर,
काटेर नि हेरे होइन र।
मैले हेरेको छैन।
काटिन्छ नि
यो अलि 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 चाम्रो छ है, छिप्पे जस्तै छ यो,
यो छिप्या छ नि यो
अहिले असम चाहिँ के यो मारे हाने होइन, सबै मैले हान्छु।
अलि छिप्पे जस्तै छ,
ठ्याक्कै यहाँले हात राख्नु खाने त्यति नै छ क्या अन्डा।
त्यहाँनिर नै भित्र नि।
अलि चाम्रो छ यो।
अहिले चाहिँ हामीले चाहिँ अन्डा निकाल्न गइरहेको छौँ। यो चाहिँ अलिक छिप्या हुनाले चाहिँ यसको अन्डा निकाल्न चाहिँ अलिक गाह्रो भएको छ।
गाह्रो हुने भयो,
एउटा आइसक्यो हेर्नुहोस्, अन्डा पनि ठुल्ठुलै हुँदो रहेछ है।
आइसक्यो।
यो चाहिँ अन्डा ठुलै अन्डा हुँदो रहेछ। दुईवटा अन्डा हुन्छ होइन डाक्टर साहब? त्यो अन्डा कस्तो अलग्गै भएको हुन्छ कि कस्तो हुन्छ त्यो अन्डा?
त्यहाँ अलग अलग हुन्छ दुई साइड, करङको बिच साइड साइडमा दुईटा हुन्छ, त्यो चुराउनु पर्छ।
हजुर हजुर हजुर,
त्यो त आएन त।
यस्तै।
छिप्प्या उनीहरूले सुईले निकाल्न है।
ए दुईवटा अन्डा आइसक्यो हेर्नुहोस्। अहिले दुईवटा अन्डा एकदम ठुल्ठुला अन्डाहरू छन्। अघि नको भन्दा चाहिँ यो चाहिँ अलिक छिप्पिएको हुनाले चाहिँ ठुल्ठुला अन्डाहरू पनि ठुल्ठुला छन्।
त्यो फालिनु पर्ने त्यसलाई।
अब यसलाई चाहिँ चिर्न गइराख्नु भएको छ, सिलाउन, चिर्न न चिरिसकेर चाहिँ सिलाउन गइराख्नु भएको छ।
सिलाउन
त्यसलाई त आज हिँड्न दिनुहोस् घाम
अरू तपाईँहरूले बदिया बाहेक अरू के केलाई यस्तो उ गर्नुहुन्छ, बन्दाकरण गर्नुहुन्छ? जस्तै कुकुरहरू होइन?
यो चाहिँ कुकुर,
हजुर,
बोका अनि बङ्गुर, बिरालो, सबै
बोकाहरू होइन, बङ्गुरहरू, बिरालो सबै होइन? पन्छीहरू चाहिँ जे होस् पशु पन्छीहरू चाहिँ सबै गर्नुहुन्छ।
सबै सबै।
हजुर,
बिरालो पनि हुन्छ।
बिरालोको पनि हुन्छ है?
बिरालो पनि हुन्छ।
हजुर
बिरालोलाई खसी बनाइयो भने घर छोडेर टाढो टाढो जान्न, सिधा स्वभावको हुन्छ।
हजुर, यसरी चाहिँ सिलाउनु पर्छ। अनि त्यो धागो जुन तपाईँ सिलाउनु भएको छ नि, त्यो धागो पछि फाल्नु पर्छ कि त्यो आफै जान्छ है?
हजुर, पछि फाल्न पर्दैन, त्यो आफै बिलाएर जान्छ।
ए यो चाहिँ स्पेसल धागो हुन्छ कि कस्तो उही नै हो?
नभए
स्पेसल एउटा बाहिर नर्मल धागो भयो भने भइहाल्छ, पछि आफै हराएर जान्छ।
ए त्यो चाहिँ पछि आफै हराउँछ है?
यो चाहिँ खसी बनाएको 5-6 महिनादेखि 1 वर्षको भित्रमा खाँदा एकदम टेस्ट हुन्छ।
हजुर, उही बोको र खसी खाएको फरक जस्तै हुन्छ होइन?
हो, त्यस्तै हो।
यसलाई चाहिँ फेरि अर्कोलाई पनि चिर्न गइराख्नु भएको छ, शिर काट्न गइराख्नु भएको छ त्यसलाई।
काट्ने, सिउर काट्ने,
अब यो पनि तयार भइसक्यो। अबको 5-6 महिनापछि चाहिँ यसलाई चाहिँ बिक्री गर्नु हुन्छ।
बस छोडिदियो।
हस् त, आज चाहिँ हामीले चाहिँ बदिया लोकल कुखुरालाई बदिया कसरी बनाउने भन्ने बारेमा चाहिँ आज हामीले चाहिँ प्रस्तुत गऱ्यौँ। आगामी दिनहरूमा यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गर्नु।